केपी शर्मा ओली नेपालका प्रधानमन्त्री। ओलीले सम्हालेको प्रधानमन्त्री पदको दरिलो रक्षामा रहेका छन् नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा। देउबाको साथले एक वर्ष नाघ्यो ओली सरकार नेतृत्वको आयु। यो बीचमा ओलीले केही काम चर्को रूपमा निरन्तर रूपमा गरे भने त्यो हो छिमेकी मुलुक भारतको भ्रमणका लागि प्रयास। कतिसम्म भने परराष्ट्र मन्त्री डाक्टर आरजू देउबा राणाको मुख्य उद्देश्यका रूपमा सेट गराइयो ओलीलाई भारत भ्रमणको अवसर जुराउने प्रयास। अनि एक वर्षको निरन्तरको प्रयासपछि सफल भइन् परराष्ट्र मन्त्री डाक्टर आरजू देउबा राणा। अब प्रधानमन्त्रीको भारत भ्रमण जुर्यो भन्दा हामीले त्यसलाई सफलताको मानक मान्नुपर्ने बेला भइसक्यो। कूटनीतिक सफलता भन्नु परिरहेको छ यसलाई। मानौ नेपाल सरकारको वैधानिकता प्राप्ति भारत भ्रमण गरेपछि मात्र हुन्छ। खैर, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता छँदैछौँ। अब लागौं प्रधानमन्त्री ओलीलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबाट हरियो संकेत दिलाउन परराष्ट्र मन्त्री डाक्टर राणाले विगतमा गरेका मेहनततर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको वातावरण बनाउन कहिले के के गरिए त? प्रधानमन्त्री ओलीलाई भारत भ्रमण गराउन कंग्रेस एमाले सत्ता गठबन्धन बनेदेखि नै परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबाले निकै पहल गरिन्। कतिसम्म भने परराष्ट्र मन्त्रीका लागि यो विषय प्रतिष्ठाको विषय नै बनेको थियो। ओलीको भारत भ्रमण मिलाउनकै लागि डाक्टर राणाले भारतको पटक पटक भ्रमण पनि गरिन्। भ्रमणकै वातावरण बनाउन परराष्ट्र मन्त्री राणाले मोदी र ओली बीच अमेरिका र थाइल्यान्डमा गरी दुई पटक भेटवार्ताको मौका जुराइन्। परराष्ट्र मन्त्री राणा मात्र होइन, नेकपा एमालेका नेताहरू दिल्ली नै पुगेर भ्रमणको वातावरण बनाउन जोडतोडले लागे। यति गर्दा पनि मोदीले ओलीलाई स्वीकार गरेनन्। नेपालका प्रधानमन्त्रीलाई भारतीय प्रधानमन्त्रीले यसरी अप्रत्यक्ष रूपमा अस्वीकार गर्ने विषय मोदीको नेपालमाथि मेरो दबदबा छ है भन्ने सन्देश विश्वलाई दिनु हो भनी जनस्तरबाट आलोचना चर्किएका थिए। अर्कातिर नेपालका प्रधानमन्त्रीले भारत भ्रमणकै लागि मरिहत्ते किन गर्ने भन्ने आवाज पनि चर्का थिए। यद्यपि यी आम बुझाइ भए पनि दुई देशबीचको सम्बन्ध कूटनीतिक धरातलका आधारमा सोच्नुपर्ने हुन्छ नै। त्यसैले पनि यी प्रयास भएका हुन् भन्ने विश्लेषण राजनैतिक वृत्तमा हुँदै आएको छ। परराष्ट्र मन्त्री डाक्टर राणाले प्रधानमन्त्री ओलीलाई भारत भ्रमण जुराउनका लागि गरेका भ्रमण तथ्यमा हेर्दा 2081 साल भदौ 2 गते पहिलो विदेश भ्रमणका क्रममा भारतका उच्च अधिकारीहरूसँग भेट गर्न भारत प्रस्थान। यसै भ्रमणका क्रममा भदौ 3 गते परराष्ट्र मन्त्री राणा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता। न्युयोर्कमा आयोजित संयुक्त राष्ट्र संघको 79औं महासभाका क्रममा मोदी र ओली बीच साइडलाइन वार्ताको वातावरण। 2081 को माघको अन्त्यमा दुई साताका लागि परराष्ट्र मन्त्री राणाले युरोपका केही देश र भारतको भ्रमण गरिन्। युरोपबाटै सोझै भारत भ्रमण गरेकी राणाले प्रधानमन्त्री ओलीको भारत भ्रमण जुराउन धेरै प्रयास गरिन्। तर पहिलो भ्रमणमा राजकीय सम्मान सरह सम्मान पाएकी राणाले यस समय सत्तापक्षीय नेताहरूलाई भेट्न समेत सकस भयो। डाक्टर राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश मन्त्री डाक्टर एस जयशंकर, गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह, विदेश मन्त्रालयका सचिव विक्रम मिश्री, भारतीय गुप्तचर संस्था रका प्रमुख र भारतीय जनता पार्टी भाजपाका विदेश विभाग इन्चार्ज डाक्टर विजय चौथाइवालेसँग भेट गर्न खोजेकी थिइन्। तर त्यस समय भारतको सत्ता पक्षले ओली नेतृत्वप्रति असन्तुष्टिको प्रष्ट संकेत दियो। त्यसपछि केही समय पहिले थाइल्यान्डमा बिमस्टेक कार्यक्रमका क्रममा पनि भारतका प्रधानमन्त्री मोदीले नेपालका प्रधानमन्त्रीसँग भेट गर्ने सकारात्मक संकेत देखाएका थिएनन्। तर एक दिन अघि मात्र बल्ल बल्ल ठिकै छ भेटिदिउन त भन्ने जसरी सकारात्मक संकेत गरे र थाइल्यान्डमा ओली र मोदी बीच करिब आधा घण्टा भेटघाट भयो। त्यस यता पनि थुप्रै प्रयास निरन्तर जारी थिए। बल्ल अहिले आएर नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण तय गर्न सफल भएकी छन् परराष्ट्र मन्त्री डाक्टर आरजू देउबा राणा। भारत भ्रमण मिलाउने जिम्मा नै प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीलाई विशेष रूपमा तोकेको भएकाले पनि यसलाई आरजुको एक सफलताका रूपमा विश्लेषण सुरु भएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।